लोकल रक्सीमा पल्केर हो, बुढी कुट्छौ राति ढल्केर हो। चिप्लेको भातले पान खाँदै आएको साथीहरू यो। अनि सबैले चिने पनि नचिने पनि मेरो बर्थडेको भ्लगमा चाहिँ भोलि होइन सबैलाई ह्याप्पी बर्थडे लेखिदिनु होला। हेर्नु न यहाँ अन्डा फुटाएर हेर्नु न सबै बाहिर छरेर कसले जान्ने भएर लाग्थ्यो भन्नु यार। साथीकोमा खेल्न जान्छु भनेर गएको कि हेर्नु न है, ल्याप्पै हिलो भएर आइछ नि। आयो मार यहाँ हेर्नु न, मेरो छोरी चाहिँ भर्खर स्कुलबाट आएको होइन, खाजा खुवाइदिनु पऱ्यो होला। यहाँ हेर्नु न, त्यो रोटी सोटी बनाएर अनि पिठो अन्डा सन्डा हालेर बनाइदिनु पऱ्यो भनेको कि उसले त्यो रोटी निचोरेर घर हेर्नु न यहाँ अन्डा फुटाएर हेर्नु न सबै बाहिर छरेर कसले जान्ने भएर लाग्थ्यो। हे भगवान्, मार्छ हौ हँसाएर म त। ए म त बिर्सिरहेँ फेरि। Welcome back to my all vlog. सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। सो हामी पनि एकदम सन्चै छौँ, सन्चै। अनि आज चाहिँ सबै कोही छैनन् घरमा, बुवा आमा बाबा आमा र
अस्ति नै खानेकुरा मन्डु किन्ने भनेको चोका चोका रे।
अनि मम्मी बुवा सबैजना आन्टी बहिनीहरू सबैजना बजार जानुभएको छ सुरुङ्गा। भोलि मेरो बर्थडे हो नि त, अनि त्यहाँ पूजा लाउन आँटेको त पूजा भन्दा नि उयो क्या, त्यही कारणले अनि अलिकति सामान के के लिन जानुभएको छ होइन। अनि बुढी चाहिँ पनि घाँस काट्न आज बाउ छोरी मात्रै घरमा छैन, कोही छैन। जाऊ हात जाऊ जाऊ। यी अब यसलाई यो बनाइदिन आँटेको खाजा अनि अन्डा सन्डा यसरी घोल्यो। हुँदैन यहाँ पोकाएर अहिले घोल्छु अहिले। अनि यो खाजा बनाउन यहाँ फेरि जोताइ काम हुँदैछ, केही सुनेको छैन क्या, वाक्क लाग्दो। यहाँ हेर्नु न सबै अन्डा पोखाएर, एउटा अन्डा त सबै पोखाइहाल्यो भुइँमा। अब के गर्नु, के खानु त एउटा मात्रै बाटो हुन्छ नि त। ल घोल्दै गर ल, बाबा र छोरीलाई चाहिँ एक एकवटा बनाएर खानुपर्छ ल, कोही नभएको बेलामा म बनाइदिन्छु। छोरीको लागि बनाइदिनु आँटेको उयो क्या, त्यो ढ्याब्रो खालको रोटी क्या, त्यो पिठोको अनि चामल त्यो मकैको पिठोको हुन्छ कि हो, यसको हो क्या, राम्रो हुन्छ। म बनाउँछु है त साथीहरू अब ल। यस्तो हुँदो रहेछ यो रोटी चाहिँ, मैले पनि दुई तिनचोटि मात्रै बनाएको, धेरै बनाएको छैन नि। ल खाऊ, मिठो हुन्छ, मजाले पाक्छ। यसलाई चाहिँ लो फ्लेम गरेर पकाउनुपर्छ, धेरै हाई पकाउनु हुँदैन, न त डढेर। अघि एउटा त डढेको छ, फ्यालिदिएको थियो त। तिनवटा भयो त खाइसकेर यति बनाइसक्यो। के भयो? खाऊ न म त त्यहाँ त मुखमा नखेला। कतिखेर आउने हो पनि थाहा छैन हौ, मम्मीहरू कतिखेर आउने खाजा लिएर। छ्या, के गरेर त मुखमा चाहिँ जाँड पनि मोल्नु छ हौ साथीहरू यार, मैले त यार छ्या। के गिरी यार। ल छिटो खाऊ, म जाँड मोल्छु ल। ल खाऊ, म नखाने भयो। ल म नि खान्छु नि त ल। मिठो छ कि छैन भन्दै पहिला? पाउ कतिको? त्यति मिठो छ। Thank you.
Thank you. Welcome to bye bye. Hey.
Subscribe गरिदिनु भन न।
सब्सक्राइब गरिदिनु बाबाको न्यू भिडियोमा।
आम्मा हो, ल छोरीले भनेपछि एउटा सब्सक्राइब है। अँ म जाँड मोल्नु छ हौ, उता पल्लोपट्टि छ कि त्यहाँ मोल्नु छ। अनि मर्चा सर्चा हालेर मलेर अनि त्यसलाई बोरामा हालेर अनि लुगा पनि धुनु छ फेरि। आज कामै छैन घरमा। के भन्नु क्या म यसलाई, के भन्नु म मेरो छोरीलाई के भन्नु यार। साथीकोमा खेल्न जान्छु भनेर गएको कि हेर्नु न है, ल्याप्पै हिलो भएर आइछ नि। उहाँ लडिछ क्या, उहाँ चिप्लो छ नि त अहिले, हिलो बाटो छ।
हेरौँ कता कता लडिस्, कता कता लाग्यो खोइ, पछाडि हेर त, पछाडि खोइ फर्कि त।
लागेको छैन।
ए सबै आमामा यता हेर त। के हो नि यो, कस्तो साह्रो हिलोमा खेलेर आइसौ। साथीकोमा खेल्न जान्छु भनेर मोबाइलमा लगाइदिइहालेछ फेरि, हेर नै। साथीकोमा खेल्न जान्छु भनेर गएको थिएँ कि माथिल्लो घरमा, लडिसक्यो क्या त्यहाँ चिप्लो छ नि त बाटोमा, हेर्नु न कस्तो चिप्लो छ। यहीँबाट देखिरहेछ पुरै प्लात्तै यो बाटो हो नि त, यताबाट जानुपर्छ नि त, यो यहाँबाट यस्तो जानुपर्छ, यहाँ चिप्लिछ क्या। ल है राम्ररी रोप्नु है, रोपारे धान। ए, लडिन्छ है फेरि।
कृषा दिदी,
यहाँ धान रोप्ने कार्यक्रम हुँदैछ फेरि हिजोको जस्तै। यो चाहिँ अर्कै खेतमा हो होइन।
आउनु यहाँ, आउनु न। कृषा दिदी,
के साथी त हिलो खेल्दैछ।
लुगा भरिला।
जाँडतिर लाग्यो ए केटाकेटी हो, जाँड केलाउन लाग्यो। तातो तातो थियो, अहिले यसलाई हल्का सुकाएर यत्तिकै भिजाएर सुकाइदिएको थिएँ, अहिले हल्का चिसो भइरहेछ। कस्तो देखाएको अरे, सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो देखायो यार। तँलाई नि मैले भनिरहेको छु नि त, याद गरिराख। अलिकति लाज सरम छैन मान्छेलाई, उहाँहरू सबै छरिदिएर हो काटेर हानिदिन्छ। अनि अलिक विचार गर, काम गर्ने गर केटा केटी पनि फेरि बच्चाहरू पनि रहेछ। त्यही हो साथीहरू, म जाँड केलाउन जाँड बनाउन लागेँ होइन। यो जाँड चाहिँ एकदम प्योर लोकल रक्सीको लागेको है। के गर्नु, भिडियो गरिदिने मान्छे छैनन् कोही पनि, आफै गर्नुपर्छ। न त यहाँ जाँड केलाएको केटाहरूलाई देखाइदिउँ भनेको। यसरी मुछ्नेहरू क्या पहिला तातो छ बाफाले हेर्नु न, पसिना खलखलै भइसक्यो। म कता अठ्याउँ यसलाई यो मोबाइललाई, बस्नु म अठ्याउँछु मोबाइल पहिला है त। बल्ल बल्ल मोबाइल राखियो, लाग्यो है साथीहरू। जाँड कुट्नलाई अब मर्चा मिच्नु पऱ्यो नि त यसमा पहिला। यसको मेन औषधि अल्कोहल मिच्नु पऱ्यो नि त। टक्कसँगले यसलाई एकलट मुछिदिने यसरी होइन, अनि गाना गाउँदै हानिदिने। लोकल रक्सीमा पल्केर हो, बुढी कुट्छौ राति ढल्केर हो। लोकल रक्सीमा पल्केर हो, रातभरि बुढी कुट्छौ मातेर हौ। त्यस्तो चाहिँ गर्नुहुन्न नि फेरि, याद गरिराख्नुहोस्। फेरि हामी त फेरि त्यस्तो चलन छैन कि, हामीले चल्छ नि फेरि यो त। कसलाई मनपर्छ केटा हो यो। अहिलेको खासमा यतिखेरको जमाना मन नपर्ने त सायद म मात्रै होला होइन। मन त पर्दैन, तर पनि कहिलेकाहीँ चाहिँ छोडिँदैन, बाँकी चाहिँ राखिँदैन है। या त्यो मर्चा देऊ न है। अब यो लगभग लगभग भइसक्न पनि आँट्यो होइन। यसको यो कार्यक्रम भनेको यो हुन आँट्यो मुछेर होइन। अब यसमा मर्चा मल्नु छ, अनि त्यति नै, अनि बोरामा हालिदिने राखिदिने।
ओइ कान्छी, मर्चा ल्याउन। यहाँ खुट्टाभरि भातले ट्याप ट्याप टाँसेको छ क्या, यहाँ चिप्लेको भातले। ओइ ओइ ओइ, थ्याट। यो खानाको लागि त होइन कि, र पनि यो निगार सिँगार त खाइँदैन, डाइरेक्ट रक्सी हो। त्यही भएर खुट्टा यी माथि चढेर गरेको हो मैले चाहिँ। निगारहरू निकालिँदैन नि त, डाइरेक्ट रक्सी पारिन्छ। रक्सी पारेपछि त्यसको कामै छैन, लात्तीले टेके पनि मतलब हुँदैन यसलाई त। चिप्लेरै भएन यार। लु खुट्टा बाहिर राख्दै क्या एउटा त गलिसक्यो। यसलाई चाहिँ अलिक तातो रहेछ। गाउँ डुल्दै रहेको साथीहरू, साह्रो साह्रो त्यो सुँगुरलाई त्यो के सुँगुर भन्ने आइपुग्यो नाम त मर्चा त्यो चारो सारो ए रन्मतीको मान्छे चारो होइन हौ त्यो जाँड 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 मलेर अनि गाउँतिर यसो छिर्दिएको थिएँ क्या। किनभने भोला खाइन्छ नि त, भोलि बर्थडे छ, भोलि अब पूजा भन्दा पनि त्यो यसो भजन कीर्तन छ नि त घरमा, त्यही भएर हिँड्न पाइँदैन अहिले। यसो लिएर आइरहेको छु गोजीमा यसो झप्प। अनि ए नपत्या हेर्नु त है, म गाउँमै छु त अहिले। मम्मीहरू पनि आइपुग्नु भएछ। अनि एक दुईवटा चप्पल सप्पल ल्याइदिनु भएको थियो क्या, मम्मीहरू आइपुगिसकेर। अनि चप्पल ठुलो मम्मीले किनिदिनु भएछ, चप्पल चुटेको थियो अस्ति, ठुलो मम्मीले किनिदिनु भएछ। अनि एउटा हाफ प्यान्ट एउटा भेस्ट किनिदिनु भएछ मम्मी र आन्टी मिलेर। फेरि दुर्गापुर जानुपर्ने भयो, अब जाने घर पुगेर अनि दुर्गापुर जाने। अब कुदेको कुदै छु हौ दोस्तहरू यार म यार, साँच्चै भनेको। अहिले बान गरेर आएको थियो भोला सर लिएर होइन, अनि फेरि दुर्गापुर गएको क्या त्यो दोकानको लागि, त्यो सान्द्रा सान्द्रा लिन अनि सामान अलिकति लिन गएको। झोला पनि बोकेपछि धेरै ठुलो छैन, हल्का मात्रै लिन। अनि त्यहाँ चोकमा चोर लाग्यो अरे आज फेरि एउटा घुम्ती दोकानमा। तर थाहा छैन, अब भोलि नै थाहा हुन्छ यसको कुरा चाहिँ, आज म भन्दिनँ। ल अब घरमै पुगेर भेट्ने मेरो साथीहरू। गल्ली हेर्नु न, त्यो पसिना हेर्नु फल गल्ली। गल्ली हो रिना दिदी, पान खाँदै आएको हौ साथीहरू यो। अनि शीतल ताप्दै बसिरहनु भएको छ सबैजना हाम्रो इष्टमित्रहरू।
खुट्टा यस्तो पारेर चिप्रा देखाएको हुन्छ, जतिखेर पनि टिकटक बनाउँछ।
हाम्रो ठुलो मम्मी पनि आउनुभएको रहेछ, प्यारी आन्टी हुनुहुन्छ, प्यारी आन्टीको दिदी ठुलो मम्मीको
माथि लुगा छ।
आगो बल्छ, यो धुवा मात्रै आउँछ।
बहिनी, प्यारी आन्टीको भेना ठुलो मम्मीको श्रीमान।
यसमा अलिकति आगो लगाइदिन। यहाँ आगो लगाइदिन अलिकति।
कहाँ लु त्यस्तो काम नगर्नु, यहाँ गर्मी भएर यहाँ बल्ल बल्ल शीतलमा
धुवा मात्रै आउँछ यसको, यो जम्मै भिजेको छैन अस्तिदेखि, धुवा मात्रै आउँछ।
त्यसो गर्नु हुँदैन ठुलो बा।
मच्छर आउँदैन त लाग्छ।
मच्छर
के मच्छर धुपले
है, मच्छर भनेर चाहिँ के साह्रो घृणा गरेको मान्छेहरूले।
म त थोरै आउँछ, के खाएको।
अनि अघि बाल्दै थियो मच्छर त।
कताबाट आउँदै गरेको? परिवार लाग्दैन। यताबाट आएको।
ल है दोस्तीहरू, आजको भ्लग यस्तै भयो।
सुमनले यता।
अब मेरो भोलिको बर्थडे भ्लगमा भेटौँ ल। अब भोलि बर्थडे, पर्सि मात्रै भिडियो अपलोड हुन्छ। यसो सर्ट्स भिडियोले हालिदिन्छु होइन, सबैजनालाई हेरिदिनु होला। सबैले चिने पनि नचिने पनि मेरो बर्थडेको भ्लगमा चाहिँ भोलि होइन सबैलाई ह्याप्पी बर्थडे लेखिदिनु होला। सो अब आजलाई भ्लग यति नै भन्दै म बन्द गर्न चाहन्छु। सबैलाई अर्को भ्लगमा भेटौँला होइन। अनि अब खानासाना खाने, खाना पाकिसक्यो। खानामा के पाक्यो? हाम्रो तामा पाक्छ जहिले, के पनि पाक्दैन, अरू त कहाँ हुन्छ त तामा। ल मेरो मित्र, प्यारो प्यारो मित्र, अङ्कल आन्टी, दिदीभाइ दिदीबहिनीहरू, मेरो भोलि बर्थडेको भ्लगमा हेरिदिनु होला मजाले। बर्थडेको भ्लगमा भेटौँला सबैजनालाई। सो यति भन्दै म आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल, गुड नाइट सबैलाई। Subscribe my YouTube channel, keep the bell icon all notification and tata and good bye. Jay Nepal.